प्रधानमन्त्री बालेन शाह कालो चस्मा लगाएरै संसद जाने, जेन्जीका माग डेडिकेटेड टिम मार्फत सम्बोधन गर्ने गृह मन्त्रालयको तयारी। बागमतीमा मन्त्री रहेका 3 सांसदलाई राप्रपाले गर्यो कारवाही। सूचना प्रविधि क्षेत्रमा 5 वर्षे मार्ग चित्र सहित सरकार अघि बढ्दैछ, अर्थमन्त्री वाग्लेको भनाई। कांग्रेसले महिला उद्यमशीलता सम्मेलन आयोजना गर्ने। मेयर्स फोरमले प्रधानमन्त्रीलाई भेटेर फोहोर व्यवस्थापन र आशिकाको व्यवहारबारे ध्यानाकर्षण गराउने। नेपाल राष्ट्र बैंकद्वारा विभिन्न पदमा दरखास्त आह्वान। कांग्रेसको 15औं महाधिवेशन रोक्न माग गर्दै देउवा समूहको निवेदन संसदमा दर्ता। र 500ले घट्यो सुनको मूल्य, कतिमा हुँदैछ कारोबार, यसबारे पनि सम्पूर्ण जानकारी पूरा भिडियोमा। दर्शकबिन नमस्कार, यति बेला तपाई छाया अफिसियल युट्युब च्यानलसँग जोडिनु भएको छ। सदाका दिन जस्तै देश तथा विदेशका मुख्य मुख्य खबरका साथसाथै महत्वपूर्ण जानकारीका साथमा उपस्थित भइसकेका छौँ। खबरहरू निकै नै महत्वपूर्ण रहेका छन्, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकबिन हाम्रो यो मेहनतलाई एउटा लाइक गर्न नबिर्सनुहोला। आजका खबरहरू सुरु गर्छौँ प्रधानमन्त्री शाह कालो चस्मा लगाएरै संसद जाने सम्बन्धी महत्वपूर्ण जानकारीबाट। प्रधानमन्त्री बालेन्द्र शाह बालेन कालो चस्मा लगाएरै संसदमा जाने सूचना दिनु भएको छ। प्रधानमन्त्री शाहको सचिवालयले प्रधानमन्त्रीले स्वास्थ्य परीक्षण गरेर कालो चस्मा लगाउनै पर्ने अवस्थाका बारेमा संसदलाई जानकारी गराएको छ। साउन 22 गते स्वास्थ्य परीक्षण गरेर साउन 26 गते सचिवालयलाई पत्र पठाइएको हो। डाक्टर सचित ढकालले प्रधानमन्त्री शाहको आँखा चेक गरेर कालो चस्मा लगाउनु पर्ने सुझाव दिनु भएको थियो। सोही रिपोर्ट नै प्रधानमन्त्रीको सचिवालयले संसद सचिवालयलाई पठाएको हो। यसअघि संसद कार्य व्यवस्था परामर्श समितिको बैठकमा कालो चस्मा निषेध गर्ने निर्णय भएको थियो। प्रधानमन्त्री शाहले भोलि संसदका प्रश्नको जवाफ दिने तयारी रहेको छ। त्यस्तै जेनजी आन्दोलनका शहीद परिवार तथा घाइते व्यक्तिहरूका माग सम्बोधन गर्न नेपाल सरकारले समर्पित संयन्त्र डेडिकेटेड टिम मार्फत काम अघि बढाउने भएको छ। गृह मन्त्रालयमा सोमबार गृहमन्त्री सुदन गुरुङको नेतृत्वमा भएको छलफलमा कानून न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतम, प्रतिनिधि सभाका सदस्यहरू, मुख्य सचिव, गृह सचिव, जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। छलफलमा 82 भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका शहीद परिवार तथा घाइते व्यक्तिहरूका माग कार्यान्वयनका लागि मन्त्री परिषदद्वारा 82 मङ्सिर 24 गते स्वीकृत 10 बुँदे सम्झौता र 83 असार 18 गते स्वीकृत 24 बुँदे प्रस्तावको कार्यान्वयनबारे छलफल भएको थियो। माग कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत सहसचिवको अध्यक्षतामा रहेको सहजीकरण समितिलाई जेनजी सम्बन्धी विषय मात्र कार्यान्वयन गर्ने समर्पित संयन्त्रका रूपमा जिम्मेवारी तोक्ने निर्णय भएको छ। साथै शहीद परिवार तथा घाइते व्यक्तिहरूलाई सिंहदरबार प्रवेशमा आवश्यक सहजीकरण गर्ने निर्णय समेत भएको छ। छलफलमा जेनजी परिषद घोषणा, जेनजी शहीद दिवस घोषणा, दौलत थापालाई जिउँदो शहीद घोषणा, 24 बुँदे प्रस्ताव संशोधन, संसद भवन परिसरमा जेनजीको शालिग निर्माण तथा जेनजी पार्क निर्माण लगायतका विषयमा सकारात्मक छलफल भएको जनाइएको छ। उक्त विषयहरूलाई क्रमशः कार्यान्वयन गर्दै जाने विषयमा छलफलमा सहभागीहरूबीच सामूहिक प्रतिबद्धता भएको छ। जेनजीका मागहरू शीघ्र सम्बोधन गर्न सबै प्रतिनिधि तथा सम्बन्धित निकायहरू समान बुझाइका साथ समन्वयात्मक र एकीकृत ढंगले क्रियाशील रहने प्रतिबद्धता समेत व्यक्त गरिएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बागमती प्रदेशमा मन्त्री रहेका पार्टीका 3 जना सांसदहरूलाई कारवाही गरेको छ। पार्टी प्रवक्ता मोहन श्रेष्ठका अनुसार पार्टी केन्द्रको पटक पटकको निर्देशन, व्हिप र केन्द्रीय कार्य सम्पादन समिति बैठकको निर्णय उल्लङ्घन गरेको पाइएकाले उनीहरूलाई कारवाही गरिएको हो। राजु विष्ट, राजेन्द्र प्रजापति र गिरबहादुर तामाङलाई केन्द्रीय अनुशासन समितिको सिफारिस बमोजिम आज पदमुक्त गरिएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभएको छ। विष्ट, प्रजापति र तामाङ बागमती प्रदेशमा मन्त्री छन्। 3 जना सांसदहरूलाई कारवाही गरिएका बारे जानकारी प्रदेश सभा सचिवालयमा दर्ता गराइएको र उपसभामुखलाई समेत जानकारी दिएको उहाँले बताउनु भएको छ।
त्यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको आर्थिक विकासका लागि सूचना प्रविधि IT क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै सरकारले 5 वर्षे कार्ययोजना अघि बढाएको बताउनु भएको छ। मंगलबार अर्थ मन्त्रालयमा 2 दर्जन भन्दा बढी स्टार्टअप उद्यमीहरूसँगको छलफलका क्रममा उहाँले सेवा क्षेत्रको निर्यातमा नेपाललाई प्रतिस्पर्धी बनाउनु पर्नेमा जोड दिनुभयो। सन् 2022मा आईआईडीएसले गरेको अध्ययन प्रतिवेदनलाई सूचना प्रविधि क्षेत्रको ब्रेक थ्रुका रूपमा उहाँले चित्रण गर्नुभयो। उक्त प्रतिवेदन अनुसार नेपालबाट वार्षिक करिब 600 मिलियन डलर बराबरको सफ्टवेयर निर्यात हुने गरेको, 66,000 भन्दा बढी फ्रिलान्सरहरू सक्रिय रहेको र 102वटा IT कम्पनीहरू सञ्चालनमा रहेको तथ्याङ्क प्रस्तुत गरिएको थियो। त्यस्तै नेपाली कांग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले आगामी भदौ 11 गते महिला उद्यमशीलता सम्मेलन 2083 आयोजना गर्ने भएको छ। सोमबार आयोजित पत्रकार सम्मेलनमा आयोजना गर्दै सम्मेलनसँगै 80 भन्दा बढी महिला उद्यमीका उत्पादन तथा सेवाको प्रदर्शनी समेत गरिने जानकारी दिएको हो। महिलाको आर्थिक सशक्तिकरण, उद्यमशीलता प्रवर्धन तथा मुलुकको आर्थिक रूपान्तरणमा महिला उद्यमीको भूमिका थप प्रभावकारी बनाउने उद्देश्यले सम्मेलन आयोजना गर्न लागि आयोजकले जनाएको छ। एक दिने सम्मेलनमा स्टार्टअप, लघु, साना तथा मझौला उद्यम, एमएसएमई, एसएमई क्षेत्रमा कार्यरत महिला उद्यमी बीच अनुभव आदान प्रदान गरिनेछ। साथै लगानी तथा वित्तीय पहुँच, बजार विस्तार, प्रविधिको प्रयोग र व्यावसायिक नेटवर्किङ लगायत विषयमा छलफल हुनेछ। सम्मेलनमा व्यवसाय, वित्तीय क्षेत्र, प्रविधि, लगानी, पर्यटन, सूचना प्रविधि तथा निजी क्षेत्रका विज्ञहरूको सहभागितामा 3वटा विषयगत प्यानल छलफल सञ्चालन गरिने उद्यमशीलता, नवप्रवर्तन तथा रोजगारी उपसमितिका संयोजक खगेन्द्र आचार्यले जानकारी दिनुभएको छ। कार्यक्रममा लगानी, वित्तीय पहुँच तथा सरकारी सेवा सम्बन्धी जानकारी उपलब्ध गराउने केन्द्र समेत सञ्चालन गरिने आयोजकले जनाएको छ। सम्मेलनमा 10,000 भन्दा बढीले अवलोकन गर्ने अपेक्षा गरिएको छ। त्यस्तै काठमाडौँ उपत्यका मेयर्स फोरमले प्रधानमन्त्री बालेन शाहलाई भेटेर फोहोर व्यवस्थापनका विषयमा अवगत गराउने भएको छ। मंगलबार बसेको उपत्यका मेयर्स फोरमको बैठकले प्रधानमन्त्री शाहसँग जति सक्दो छिटो भेटघाटको समय मिलाई फोहोर व्यवस्थापन, सडक बत्तीको शुल्क व्यवस्थापन, स्थानीय तहले प्रयोग गरिरहेको जग्गाको भोगाधिकार र फोहोर व्यवस्थापनका लागि जग्गा व्यवस्थापन लगायतमा ध्यानाकर्षण गराउने निर्णय भएको फोरमका अध्यक्ष एवं ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले जानकारी गराउनु भएको छ। प्रधानमन्त्रीसँग हुने भेटघाटमा 5 भदौमा सिंहदरबारमा भएको फोहोर व्यवस्थापन सम्बन्धी बैठकमा फोरमका पदाधिकारी र सदस्यहरूमाथि सांसद आशिका तामाङले गरेको व्यवहारबारे समेत ध्यानाकर्षण गराउने फोरमले जानकारी दिएको छ। त्यस्तै नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय मानव संसाधन व्यवस्थापन विभागले बैंकका विभिन्न रिक्त पदहरूमा करार सेवा मार्फत पदपूर्तिका लागि अनलाइन दरखास्त आह्वान गरेको छ। बैंकले रक्षक, सिपाही, सवारी चालक, डिस्पेन्सरी र कार्यालय सहयोगी गरी कुल 34 जना कर्मचारी माग गरेको हो। सूचना अनुसार बैंकले निम्न पदहरूमा जनशक्ति माग गरेको छ। रक्षक 1 जना एसी वा सोसर उत्तीर्ण भई नेपाली सेनाबाट जमदार वा सुबेदार पदबाट निवृत्त भएको हुनुपर्ने, सिपाही 4 जना कक्षा 8 उत्तीर्ण भई नेपाली सेनाबाट हुड्डा, अमलदार, प्युट र सिपाही पदबाट निवृत्त भएको हुनुपर्ने, सवारी चालक हल्का 7 जना कक्षा 8 उत्तीर्ण 7 वर्षको कार जीप चालक अनुभव भएको र आधिकारिक निकायबाट अनुमति पत्र प्राप्त, सवारी चालक बस 3 जना कक्षा 8 उत्तीर्ण 7 वर्षको ट्रक बस चालक अनुभव भएको र नवीकरण भएको अनुमति पत्र भएको, डिस्पेन्सरी 2 जना स्टाफ नर्स वा डिप्लोमा इन फार्मेसी उत्तीर्ण भई 5 वर्षको कार्य अनुभव भएको, कार्यालय सहयोगी 17 जना कक्षा 8 उत्तीर्ण भई सरकारी वा वित्तीय संस्थामा कार्यालय सहयोगी पदमा काम गरी निवृत्तिवरण पेन्सन प्राप्त गरिरहेको इच्छुक र योग्यता पुगेका नेपाली नागरिकले भदौ 9 गतेदेखि 23 गतेसम्म अनलाइन मार्फत आवेदन दिन सक्नेछन्। दरखास्त बैंकको आधिकारिक वेबसाइट www.nrb.org.np को करियर भित्र रहेको online portal for contract application मार्फत पेश गर्नुपर्नेछ।
त्यस्तै नेपाली कांग्रेसको 15औं महाधिवेशन रोक्न माग गर्दै शेरबहादुर देउवा समूहले सर्वोच्च अदालतमा पूरक निवेदन दर्ता गराएको छ। निवेदनमाथि 11 भदौका लागि पेशी तोकिएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले जानकारी दिनुभयो। देउवा समूहको वारिस भएर अधिवक्ता श्रवण कुमार श्रेष्ठ निवेदन लिएर जानु भएको थियो। सर्वोच्च अदालतले कांग्रेसको विशेष महाधिवेशनको विवादमा पुनरावलोकनका लागि निस्सा दिएपछि कांग्रेसको विवाद सर्वोच्चमा विचाराधीन छ। अब पुनरावलोकनको मुद्दाको टुङ्गो नलाग्दासम्म 15 महाधिवेशन गर्न नमिल्ने जिकिर गर्दै देउवा समूहले निवेदन दिएको हो। त्यस्तै आजका खबरहरूमध्ये अन्तिम खबर रहेको छ। नेपाली बजारमा सुनचाँदीको मूल्य केही घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य प्रति तोला 500 र चाँदीको मूल्य प्रति तोला 65 रुपैयाँले घटेको हो। मंगलबार भदौ 9 नेपाली बजारमा सुन प्रति तोला 3,22,200 रुपैयाँमा किनबेच भइरहेको छ। अघिल्लो कारोबार दिन सोही परिणामको सुन 3,22,700 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै आज चाँदी प्रति तोला 4,900मा किनबेच भइरहेको छ। सोमबार चाँदी प्रति तोला 4,965 रुपैयाँमा किनबेच भएको थियो।